हेलो साथीहरू, आज चाहिँ म किचन बाहिर हाम्रो सानो यो करेसा बारी जस्तो छ, यहाँ मैले चाहिँ केही सागसब्जी पनि लगाएको छु। र आज म यता आउँदाखेरि एउटा मुसो देखेँ, एकदम घाइते, तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ हेर्नुहोस्, मुसो एकदम बिमार रहेछ, यसमा चाहिँ टाउकोमा पुरै किरा परेर रहेछ। हेर्नुहोस् त, हेर्नु म देखाउँदैछु, भिडियोलाई कन्टिन्यू हेर्नु होला, स्किप नगरिकन। यसको उद्धार पनि गर्न जाँदैछु म। यहाँ हेर्नुहोस्, यो मुसो तपाईँको चाहिँ एकदम बिरामी रहेछ। यहाँ त पुरै किरा परेको टाउकोभरि यसको। हेर्नुहोस् त्यहाँ एकदम किरा परेर घाइते भएको छ। ल जुम गरेर देखाउँछु। ल हेर्नुहोस्, किराहरू पुरै किरा परेछ आँखाको तल, तपाईँको चाहिँ टाउकोमा पुरा किरा परेर छ। हेर्नुहोस्, यस्तो माखा पनि लगाइरहेछ। र यसलाई चाहिँ उद्धार गर्न जाँदैछु गाइज है। एकदम तपाईँको चाहिँ हेर्नुहोस् त, सानो सानो किरा परेको छ टाउकोमा। र बिहान उठेर हेर्छु भन्दा यहाँ बाहिर आएर बसिरहेको यो। यसलाई चाहिँ उद्धार गर्न जाँदैछु, केही औषधि लाउँदैछु मैले यसलाई। कन्टिन्यू टाउकोमा पुरै हेर्नुहोस् त, अब घाममा पनि राखेपछि ठिक हुन्छ। त्यसपछि यसलाई म छोडिदिन्छु। भिडियो कन्टिन्यू गर्नु है गाइज। सो गाइज, म चाहिँ अब मुसालाई औषधि गरेर जाँदैछु। यहाँ चाहिँ औषधि लाउँछु। यो चाहिँ कटन हो, एयर कटन, यसमा चाहिँ औषधि छ। मुसा एकदम आत्तिएको छ, यो लगाइदिएपछि किराहरू भाग्छ, यसलाई सन्चो हुन्छ। गाइज, म चाहिँ औषधि लगाउँदैछु अब किरालाई राम्रोसँग, यो ठिक हुन्छ। तपाईँको चाहिँ यो औषधि गाइज, मैले चाहिँ औषधि लगाइसकेको छु यसलाई, किराहरू सबै मर्छ। अब यो चाहिँ ठिक हुन्छ। एकदम आत्तिएको छ मेन पुरा, एकदम ठिक भइसकेको छ यो। हेर्नुहोस्, एकदम आत्तिएको थियो। अब मैले चाहिँ औषधि लगाइदिएपछि मुसा ठिक हुन्छ। ल अब चाहिँ यो चाहिँ यति लगाइदिएपछि गाइस एकदम फिट एन्ड फाइन ठिक भइसक्यो। हेर्नु त किरा कति टाउको औषधि लगाइदिइसकेको छु। अब चाहिँ यो एकदम फाइन भइसक्यो। अब यसलाई चाहिँ हामीले छोडिदिन्छौँ है त गाइस। मसँग हाम्रो आयुष्मान पनि हुनुहुन्छ यहाँ।
Hello hello.
हामीले के गर्दैछौँ मुसालाई?
दबाई हालिदिएको।
हामीले मुसालाई चाहिँ हेल्प गरेको छैन। ल साथीहरू, हाम्रो चाहिँ भिडियोलाई लाइक, सब्सक्राइब, सेयर के गर्ने?
Like, subscribe, share.
Like,
Like, subscribe, share गरिदिनु होला।
subscribe, share गरिदिनु होला है त guys.
Guys.
Okay, bye bye, see you guys.
Bye.